नियति प्रश्न गर्न चाहन्छु म।
सम्झेको बेला बाटो कि लाग्दो हो।
दुईटा हात नेपालीको दुईटा हात नै स्रोत हो भन्ने बुझ्न नसक्ने पनि नेता हुन्छ।
लागेन, प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब भइरह्यो।
पेपर वर्क मात्रै हो अफिसको काम भनेको, उत्पादन भनेको किसानले मात्रै गर्छ।
कोका कोला भनिदिइहाल।
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। आज यो आम सभा शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू, तपाईहरुको अघिल्तिर बसिराख्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, चाहन्छु। हिँड्दै हिँड्दै यो श्रम संस्कृतिको कुराहरू गर्दै गर्दै हामी आज उदयपुरको कटारीमा आइपुगेका छौँ। अलि यता आइदिनुहोस्। साँच्ची हो? हो। यो कार्यक्रम अलिक भित्र कहीँ कतै राख्दाखेरि अझै राम्रो हुन्थ्यो, तर यता राखिएछ, मलाई थाहा भएन किन हो, होइन? त्यो पर बजारमा राखेको भए अझै मजा आउँथ्यो, होइन? तर केही छैन, यहाँ पनि राम्रै भइराखेको छ र उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको स्वागत सम्मान देखेर अत्यन्तै धेरै म हर्षित छु र यहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। मैले चाहिँ खदा र माला लिएर आइनँ, होइन? शब्दले, शब्दको गुच्छाले, तपाईँले फुलको गुच्छाले सहयोग गर्नुभएको छ, म चाहिँ शब्दको गुच्छाले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। गाउनु मन चाहिँ लागेको थियो, तर खोइ तपाईँहरू गीत गाउनुहुन्छ जस्तो मलाई लागेन। गाउनुहुन्छ? गाउनुहुन्छ के? अह, तिनजनाले गाउने हुन्छ भनेर त सुनिँदैन होला। गीत नगाउँला आज? नगाउँ होला। खै यताकोले गाउनुपर्छ भनेन, अनि के गर्ने हो? ल, कटारीको मान्छेले कतिको गीत गाउँदो रहेछ सुन्नु पर्यो है। ल, अनि नाच्ने गीत होइन दिदी। त यसो गर्नु त, यसो गर्नु त, हेरौँ एकचोटि। ए, गाउनु हुँदो रहेछ, ल ठिकै छ। त्यसो भए हामी प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। प्राकृतिक रूपमा हाम्रो देशमा हिमाल पनि छ है, पहाड पनि छ, तराई पनि छ, नदी नाला छ, खनिज छ, के छैन हाम्रो देशमा, सबै थोक छ। प्राकृतिक हिसाबले सम्पदाले भरिएको देशमा आर्थिक रूपमा गरिबीको कारणले हाम्रा घरका एक न एकजना मान्छे आफ्ना आफन्त चाहिँ अहिले यतिखेर विदेशमा छ होला, हो? को कसको घरको आफन्त, कोहीको छोरा होला, कोहीको श्रीमान होला, कोहीको श्रीमती होला, कोहीको को होला, होइन, भान्जा भान्जी, को कसको घरको मान्छे चाहिँ परदेश जानुभएको छ? एकचोटि यसो हात उठाउनु त। ल, भुसुक्कै रहेछ है, भुसुक्कै रहेछौँ हामी, भुसुक्कै रहेछौँ भनौँ न, भुसुक्कै भनौँ त है, भुसुक्कै हाम्रा के तपाईँको परदेशी, हाम्रा आफन्तहरू परदेशी बनेर अहिले विदेशमा काम गरिराख्नु भएको रहेछ। ती परदेशीका विदेशीहरूलाई सम्झाउँ त आज गीत गाएर सम्झाउँ। कटारीले कतिको राम्रो गीत गाउँदो रहेछ। अब म त्यति कटारीमा आएको छैन, पहिलोचोटि आएको हो। मलाई पानी ल्याइदिनु, पानी ल्याइदिनु मलाई। कटारी म पहिलोचोटि आएको हो, होइन? कटारीको मान्छेले कतिको राम्रो गीत गाउँदो रहेछ भन्ने आज नेपालले सुन्नुपर्छ, मिडियम थुप्रै हुनुहुन्छ। ल, म जस्तो गाउँछु त्यस्तै गाउनु, सुनेर गाउनु, धैर्य गरेर नलजाइकन गाउनु। ल हो, ल म जे गाउँछु त्यही गाउनु, जस्तो गाउँछु त्यस्तै गाउनु। ल सबैले गाउनु, नलजाइकन गाउनु, कहिले गाएको छैन भने आज चाहिँ गाउनु, परदेशीलाई सम्झेर गाउनु, होइन? हाम्रो छोराछोरी, हाम्रा श्रीमान श्रीमती को को जानुभएको छ उहाँहरूलाई सम्झेर गाउनु। ल ल, यो देशले त्यो भएन, अझै सुरले स्केलमा गाउनु, अझै बेटर गाउनु, केही छैन, टेक your time है। यो देशले हेलो नभन्नु, तपाईँले गाउने कि मैले? ए यो पर्दैन त्यो। यो देशले अझै पनि भएको छैन है, फेरि राम्रो गाउँ है, फेरि राम्रो गाउँ है। यो देशले परदेशी तिमीलाई, यो देशले परदेशी तिमीलाई। त्यति राम्रो चाहिँ गाउनुहुन्न रहेछ, तर के छैन, मनले गाउने हो, स्वरले, आवाजले, मुखले गाउने होइन। गीत भनेको मनले गाउने, भित्री मनले गाउने। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। यो देशले परदेशी तिमीलाई सम्झेको बेला। गाउनु न, तपाईँको आमा बाबा छोरा छोरी को हुनुहुन्छ परदेशी, उसलाई सम्झेर गाउनु। बादल कि लाग्दो हो, आमाले तिमीलाई कोरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई नै खोजिरहेको होला, अनौठो अनौठो सपना देख्दो हो। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो।
धन्यवाद छ। हामीले त्यति राम्रो त गाउन सकेनौँ, तर त्यो गीतले भनेको कुरा हामीले बुझिसक्यौँ। यतिखेर हाम्रो प्रत्येक घरबाट कि त छोरा परदेशमा छ, कि त छोरी परदेशमा छ, कि त आमा परदेशमा छ, कि त बाबा परदेशमा छ, कि त श्रीमान परदेशमा छ, कि त श्रीमती परदेशमा छ। हो हो। हाम्रो जस्तो प्राकृतिक धनी देशमा आर्थिक गरिबीको कारणले एक छाक खानका लागि, एक झुम्रो लाउनका लागि, एउटा सानो टहरा बनाउनका लागि हामी विदेशी नै किन पर्यो? यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट सुरु गर्नुपर्छ। आदरणीय कटारीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, म तपाईँहरूको केही समय लिन्छु है, धैर्य भएर सुन्नुहोला। म देशलाई जगाउनका लागि वर्षौं वर्ष एक्लै कराएर हिँडेको अभियन्ता पनि हुँ। यतिखेर मेचीदेखि महाकालीसम्म, उत्तरदेखि पश्चिम, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म म कुदिरहेको छु, महिनौ महिना कुदिरहेको छु। तपाईँहरूले आधी घन्टा एक घन्टा मलाई समय दिने कि नदिने? हो, किनभने यो देश मेरो मात्रै होइन है, यो देश मेरो पेवा, मेरो ठेक्का होइन, यो देश तपाईँको हो कि होइन? यदि तपाईँको हो भने तपाईँले धैर्य गरेर आज मेरो कुरा सुन्नुहुनेछ है, बुझ्नुहुनेछ र बुझे अनुसार गर्नुहुनेछ भन्ने म विश्वास लिन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक रूपमा हामी गरिब किन भयौँ भन्दा हाम्रो देशमा, ल एकजना युवाले मलाई भनिदिनु त, हामी गरिब किन भयौँ? कसै छ, कोही छ? एकजनाले भनिदिनु त, हात उठान। हो, श्रम नगरेर भन्ने सुन्दैछु होइन। हामी श्रम किन गरेनौँ? ल त्यहीँबाट म लैजान्छु कुरा, तपाईँहरूबाट नै मैले तपाईँको लैजान्छु, तपाईँहरूकै कुराबाट अगाडि सुरु गर्छु म कुरा। हामीले श्रम किन गरेनौँ त भन्दाखेरि श्रम गर्दाखेरि लाज मान्नुपर्छ भन्ने सामाजिक सोचाइ रह्यो हाम्रो, होइन? यो देशका ठुला ठालुहरूले काम गर्नु हुँदैन, गफ गर्नुपर्छ, गफ गरेर खाने चाहिँ ठुलो मान्छे हो, होइन? तपाईँको अघिल्तिर उभिएर 3 घन्टा मिठो राम्रो खतरा भाषण गर्ने चाहिँ ठुलो मान्छे हो, होइन? तर खेतबारीमा हलो कोदालो गर्ने मान्छे चाहिँ सानो हो, होइन? काम गर्ने मान्छे, पसिना बगाउने मान्छे चाहिँ सानो हो भन्ने मानव, त्यो खालको सोच विचार ध्यान दिएर सुन्नुहोला, त्यो खालको सोच विचार चाहिँ हाम्रो गिदीमा भरिदिएको कारणले है, हाम्रो सोचाइमा त्यो कुरा भरिदिएको कारणले गर्दाखेरि हामीले यो देशमा काम गरेनौँ। काम गर्न हामीलाई मन लाग्दैन। काम गर्ने बित्तिकै काम गर्ने मान्छेलाई छिछि दूर दूर गरिहालिन्छ, त्यो छिछि छि पसिना गनाइस, उता जा उता जा, पसिना गनाइस, है। किसानै किसान हुनुहुन्छ होला यहाँहरू, तपाईँहरू पनि हो, म पनि किसानै हो है, म पनि किसान हो, यो त किसानमा हो। को को हुनुहुन्छ किसान, हात उठाउनु त है। हामी सबैजना यहाँ किसानै रहेछौँ, 80% 90%। किसानलाई यो देशमा हेला गरिन्छ, गरिन्छ कि गरिँदैन? हो है। किसान हलो कोदालो गर्ने, माटो छुने मान्छे त सानो मान्छे, त्यो त सानो गनाउँछ पसिना, उता जा उता गर्छ है। अनि गफ गरेर यस्तो गरेर यत्रो पेट फल्टाएर गर्ने मान्छे चाहिँ ठुलो अरे, होइन? हाम्रो युवाहरू, हाम्रो जेन्जीहरू पनि हुनुहुन्छ होला यहाँ। जेन्जीहरूले हात यसो यसो गर्नु त, जेन्जीले ए थुप्रो हुनुहुँदो रहेछ है। यो जेन्जीहरूले होइन यो देशमा काम गर्न किन चाहँदैन जेन्जीले, युवाले भन्दाखेरि काम गर्ने बित्तिकै सानो भनिहाल्छ, अपमान गरिहाल्छ। मैले धरानको प्रमुखको पदमा चुनाव जितेपछि पानी खुवाउनका लागि कति दुःख गरेँ क्या है। बरु बाहिर विदेशीले मलाई विश्व रेकर्ड दियो, सम्मान गर्यो, यो देशमा त मुद्दा मात्रै मुद्दा मात्रै लाग्यो मलाई। मेरो नामहरू के के काम गर्दा ढुङ्गे होइन, पाखे, गोबरे, गोरु, गदा, यस्तो नाम दियो मलाई। अलि हाँसो हाँसो अलि कति चाहिँ हाँस्नु है। काम गर्ने मान्छेले नाम त त्यो खालको दिइराखेको, तर मलाई चाहिँ फरक पर्दैन। मलाई यो संसारभरिकै मान्छेले होइन, 7-8 अर्ब मान्छे होला, सबै मान्छेले मलाई विरोध गरे पनि मलाई फरक पर्दैन।
किनभने मैले जे देखेको छु त्यो म गर्छु। मेरो ब्रह्मले, मेरो आत्माले, मेरो मनले, मेरो मस्तिष्कले, मेरो विवेकले सही ठानेपछि ठान्यो ठान्यो। त्यस्तो जबरजस्ती मान्छे भएकोले गर्दा मात्रै टिकेको म, नत्र भने म फेसबुकभरि है, ए यो यस्तो उस्तो अपमान गरे। काम गर्ने मान्छेलाई अपमान गर्छ समाजमा है। त्यसले गर्दाखेरि हामी काम गर्छौँ, तर काम कहाँ गर्छौँ? मलेसियामा गएर गर्छौँ, यहाँ गर्दैनौँ। गर्छौँ यहाँ? अलि हाँसौँ, हाँसौँ, अलिक हाँस्दै हाँस्दै गरौँ कुरा, हाँस्दै कुरा गरौँ है। यो देशमा काम गर्नु हुँदैन भन्ने छ है। बरु युवा दिनभरि त्यत्तिकै बस्छ, ग्यास्ट्रिक भइराखेको हुन्छ यहाँ है। अनि भात खाइस् भन्दा चाहिँ खाएँ भन्छ, फेरि खाइन भने त लाज हुन्छ है। डिग्रीको सर्टिफिकेट बोकिराख्छ झोलामा, अनि कोही कोही भोकै कुदिन्छ। किनभने काम गर्ने मान्छेलाई अपमान गर्ने चलन छ यो देशमा। त्यो कुरालाई भत्काउनका लागि निस्केको एउटा आन्दोलन हो श्रम संस्कृति। यो एउटा पार्टी मात्रै रहेछ, चुनावको लागि भोट माग्ने रहेछ, अनि भोट जितेर सरकार गठन गर्छ होला भन्ने मात्रै होइन। परिवर्तन गर्छौँ, जराबाट परिवर्तन गर्छौँ। त्यो समाजको जरा भनेको हाम्रो टाउको हो। हाम्रो टाउकोमा कस्तो सोच विचार आउँछ, त्यो हाम्रो सोच विचार नै यो समाजको जरा हो। आज उपरान्त, अब उपरान्त यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, अब हामी कामलाई अपमान गर्दैनौँ, काम गर्ने मान्छेलाई अपमान गर्दैनौँ। हुन्छ? यदि काम गर्ने मान्छेलाई अपमान गर्दैनौँ र काम गर्न लजाउँदैनौँ भने हाम्रो जस्तो देशमा जता हेऱ्यो फुलै फुल, जता हेऱ्यो फलफुलै फलफुल, जता हेऱ्यो अन्न र बाली, जता हेऱ्यो तपाईँको जडीबुटी र उत्पादन, जता हेऱ्यो निर्माण र आविष्कार भइराखेको हुनेछ। त्यो देशको कल्पना श्रम संस्कृतिले गरेको छ। म एक्लैले त्यो सपना देखेर साकार हुने वाला होइन। एक्लैले मैले देखेको साकार गर्न सकेको त्यो सपना यदि थियो भने म यहाँ आइराख्दिनँ थिएँ। मेरो घरमै बसेर घरको धुरीबाट मैले सपना साकार गर्थेँ, देशलाई मैले उँभो लगाउँथेँ। तर म एक्लैले यो देशको त्यो सपना, जुन सपना अहिले भर्खरै हामीले पुरा गर्यौँ, त्यो सपना म आफै साकार गर्न सक्दिनँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सल्लाह गर्न आएको छु। यसलाई भाषण नसम्झिनु दिनुहोला, यसलाई हल्ला पनि नसम्झिनु दिनुहोला, यसलाई म सल्लाह भन्छु। त्यो सल्लाह तपाईँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। कि लाग्दैन? तपाईँहरूलाई के लाग्छ? हो, म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को कारण छ नेतृत्व खराब। नेतृत्व, यो देशको नेतृत्व है, यो देशको सरकार भनौँ न, अब नेतृत्व भन्दा बुझिएन भने सरकार, यो देशको सरकार ठिक नभएको कारणले गर्दाखेरि, नेतृत्व ठिक नभएको कारणले गर्दाखेरि पनि हामी उँभो नलागेको, प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब भएको। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? हो, हाम्रो नेतृत्वको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिन्छु, धैर्य धारण गरेर सुन्नुहोला। हाम्रो नेतृत्व कस्तो छ? हाम्रो नेतृत्व भन्दाखेरि हाम्रो नेतृत्वमा नीति बनाउने, दूरदर्शी नीति बनाउने क्षमता छैन। सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ यो देशको? यो देशको सबैभन्दा ठुलो स्रोत हो तपाईँको दुईटा हात। देखाइदिनु त, यो सबैले देखाइदिनु न, नलगाइकन यताकोले नदेखाउने कि छैन हात, जाडो लाग्यो है। यो दुईटा हात नै सबैभन्दा ठुलो स्रोत हो। जनतालाई जनसङ्ख्याको रूपमा राखेर भोटर मात्रै हो, भोट मात्रै हो, जनता चाहिँ अरू केही होइन भन्ने सोचेको कारणले गर्दाखेरि यो देश उँभो लाग्न सकेन, यो देशको नेतृत्वले त्यो बुझ्नै सकेन है। तपाईँको दुईटा हात नै सबैभन्दा ठुलो बजेट हो, तपाईँको दुईटा हात नै सबैभन्दा ठुलो स्रोत हो। त्यो दुईटा हातको सदुपयोग हुन सकेन, तर यो दुईटा हातको सदुपयोग विदेशीले त गर्यो नि गरेन। खाडी मुलुकले यही हाम्रो दुईटा नेपाली हात प्रयोग गरेर उसको देश चलाइराखेको छ कि छैन भन्नु त? अहिले कतार गयौँ भने 9 लाख जति नेपाली छन् त्यहाँ, प्रत्येक ढोकामा नेपाली, प्रत्येक ढोकामा नेपाली होइन। एयरपोर्टमा नेपाली, कार्यालयमा नेपाली, भन्सारमा नेपाली, के अरे सबै कुरा फ्याक्ट्रीमा नेपाली, सबै नेपाली। मलेसिया जाउँ त्यहाँ त्यही छ, कोरिया जाउँ दक्षिण कोरिया त्यहाँ पनि त्यही छ होइन। हाम्रो यो दुईटा हातकै खालि विदेशको लागि मात्रै काम गर्ने हो त? यसो गरौँ त एकचोटि, यसो गरौँ त।
है। हाम्रो यो दुईटा सानसानो हात, नेपालीको सानसानो हात, यो संसारका विकसित भनिने देशहरू सबै देशहरूमा सेवा गरिसक्यो, तर हाम्रै देशमा चाहिँ यो दुईटा हात किन प्रयोग गर्न नसकेको त हामीले भन्दा यो देशको सरकारले तपाईँको दुईटा हात मेरो दुईटा हातलाई स्रोतको रूपमा पहिचान गर्न सकेन। दुईटा हात नेपालीको दुईटा हात नै स्रोत हो भन्ने बुझ्न नसक्ने पनि नेता हुन्छ? हुँदैन है। खेतबारी बाँझो लगाइराखेर होइन आकाशतिर हेर्ने, ठुल्ठुलो सपना हेर्ने है, त्यो खालको भाष्य सृजना गर्ने मान्छे नेता हुन सक्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज सल्लाह गर्नुपर्छ, निर्मम सल्लाह गर्नुपर्छ, निर्मम आत्मसमीक्षा गरेर आज हामीले सल्लाह गर्नुपर्छ। अब यो देशलाई कता लाने हामीले है? अघि भर्खर गीत गायौँ होइन, आफ्नो छोराको याद आयो, आफ्नो श्रीमानको याद आयो, श्रीमतीको याद आयो, परदेशीको याद आयो हामीलाई होइन, फेरि एकछिनमा बिर्सिहाल्यौँ हामीले। अब ती परदेशीहरूलाई स्वदेशमा ल्याउने कि नल्याउने हामीले? ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? कि पछि बुढो भएर ल्याउने होइन, कि बाकसमा मरेपछि त्यसको उसको तपाईँको शव ल्याउने भित्र हामीले बुढो भएर ल्याउने हो? कतिको श्रीमानहरू बाहिर जानु भएको होला, बुढो भएर आओस् तपाईँको श्रीमानहरू होइन, तर कतिको श्रीमतीहरू जानुभएको होला, सानो केटाकेटी यत्रो 5 वर्ष दिँदै बालक छोडेर, 2 वर्ष दिँदै बालक छोडेर जानुभएको होला, छ कि छैन? त्यो चेली, त्यो नेपाली चेली कहिले नेपालमा फर्कने? यो प्रश्न हामी आफूले आफैलाई गर्नुपर्छ आज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनासँग हार्दिक तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु, अब हामीले सही नेतृत्व खोज्नुपर्छ। त्यो नेतृत्व जुन नेतृत्वले देशको स्रोत पहिचान गरोस्, जनसङ्ख्यालाई जनशक्तिको रूपमा रूपान्तरण गरोस्। यो देशमा बुझ्दै हुनुहुन्छ मैले बोलेको? को कोले बुझ्दैछ, को कोले बुझ्दैको छैन भन्नु त? बुझ्ने जतिले हात उठाउनु होला। सबैले बुझ्दै रहेछ, बुझेको छैन भने अलिक सरल भाषामा बोल्छु र फेरि होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले दिमाग पुर्याउनै पर्छ, नेतृत्व चुन्दाखेरि होस पुर्याउनै पर्छ। हाम्रो नेतृत्व बनाउँदा पुराना दलका नेताहरू बनाउँदाहरूसँग तपाईँहरूले एकचोटि, तर उनीहरूसँग तपाईँ भेट्नै पाउनु न, के सोध्नुहुन्छ र है? उनीहरूको भिजन भनेको केही पनि छैन। उनीहरूको भिजन भनेको विदेशी शक्तिलाई ढोक्ने, हजुर मालिक हजुर प्रभु भन्ने, अनि अलिकति पैसा ल्याउने, बाटो बनाउने। विदेशी ऋण हामीसँग कति पुगेको छ थाहा छ? 30 खर्ब पुग्न आँट्यो, 30 खर्ब है, 30 खर्ब ऋण पुग्न आँट्यो विदेशी ऋण। तपाईँले आफ्नो घर चलाउनका लागि छिमेकीबाट ऋण लिएर जहिले जहिले आफ्नो घर चलाउनुहुन्छ भने एक दिन त्यो घर बेचेर बसाइ सर्नुपर्छ कि पर्दैन? त्यो दिन आइसक्यो, त्यो दिन आइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि नेतृत्व सही नभएको कारणले, नेतृत्वसँग निर्णय गर्ने नीति बनाउने क्षमता नभएको कारणले गर्दाखेरि हाम्रो देश उँभो लागेन, प्राकृतिक रूपमा धनी आर्थिक रूपमा गरिब भइरह्यो। प्रश्नबाट भएको छ, प्राकृतिक रूपमा यति धनी देश आर्थिक रूपमा गरिब किन भन्ने प्रश्नबाट उठान भएको छ है आजको कुरा हाम्रो। त्यसको व्याख्या हामी गर्दैछौँ। अर्को कुरा के छ भने हामीले चुनेर पठाएको नेता नेतृत्वले है नीति बनाउन सकेन, एउटा गल्ती। अर्को कुरो उनीहरूसँग नीतिसँग सम्बन्धित ज्ञान नभएको कारणले गर्दाखेरि एउटा मिस्टेक छ भने अर्को गल्ती उनीहरूसँग नियत राम्रो छैन। राजनीति गरेको छ मान्छेले भ्रष्टाचार गर्नका लागि गरेको छ है, हो कि भन्नु त? हो, राजनीति चाहिँ गर्ने आफ्नो अपराध लुकाउनका लागि है, पख तलाई चाहिँ पखमा देखाइदिन्छु भन्नका लागि, श्रम संस्कृति कसैलाई देखाउनका लागि आएको छैन है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अपराधलाई लुकाउनका लागि है, भ्रष्टाचार गर्नका लागि, देश बेचेर पेट भर्नका लागि गरेका छन् राजनीति, त्यसलाई नियत सफा राजनीति भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि नेतृत्वमा नियत चाहिन्छ, नीति चाहिन्छ। नियत र नीति दुईटै राम्रो हुने मान्छे मात्रै नेतृत्व बन्न सक्छ है। सफा नियत र तपाईँको छैन अथाह नीति भएको मान्छे मात्रै नेतृत्व बन्न सक्छ। त्यस्तो नेतृत्वको खोजी गर्छ कि गर्दैन कटारीले? गर्छ कि गर्दैन कटारीले? प्रश्न गर्न चाहन्छु। तिनै मान्छेहरू जुन मान्छेहरूले 70 वर्षदेखि हामीलाई भाषण मात्रै सुनाइरहेका छन्, आश्वासन मात्रै दिइराखेका छन्, हुँदो भन्दा नहुँदो काम मात्रै गरिराखेका छन्। जुन पार्टीहरूले गर्दाखेरि आज है सिंहदरबार जलेर गयो, सर्वोच्च न्यायालय जलेर गयो, संसद भवन जलेर गयो, देशै जलिराखेको स्थिति छ। त्यस्ता मान्छेहरूलाई नै हामीले अनुमोदन गरिरहन्छौँ कि के गर्छौँ यसपालि? के गर्छौँ यसपालि? यदि त्यसो गर्छौँ भने हाम्रो नेपाली समाजलाई म कुकुरको पुच्छरको समाज भन्न चाहन्छु आजदेखि। कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेको राखेको ढुङ्ग्रो बाँगिन्छ, कुकुरको पुच्छर निकाल्दा 12 वर्ष पछाडि पनि बाङ्गै हुन्छ अरे नि, हो है? सचेत मान्छे हो कि कुकुरको पुच्छर हो? सचेत मान्छे हो भने यसपालि हामी परिवर्तन ल्याउँछौँ। यसपालिको चुनावमा हामी भोट बदल्छौँ कि बदल्दैनौँ पो? म यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु, नेतृत्व सही चुन्छ कि चुन्दैन कटारीले यसपालि? है, त्यस्तो नेतृत्व जुन नेतृत्वको नियत सफा होस्, त्यस्तो नेतृत्व जुन नेतृत्वको नीति अथाह होस्, जनताको पक्षमा होस्, त्यस्तो नेतृत्व चुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भ्रष्टाचार र बेथिति फैलाएर अन्याय अत्याचार गरेर देशमा शासन गर्छु भन्ने मान्छेहरूको दिन अब गयो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु सबैजनालाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश पछि किन पर्यो, हाम्रो देश आर्थिक रूपमा उन्नति किन भएन? एउटा सामान्य उदाहरण दिन्छु अब म। एउटा व्यक्ति, एउटा तपाईँको चाहिँ युवाले है कृषि गर्न चाहन्छ। कृषि भनेको उत्पादन हो, कृषि मात्रै उत्पादन हो, अरू कुरा उत्पादन होइन। अफिसमा गर्ने काम त कागजी काम मात्रै हो, कागज मात्रै हो त्यो, तर उत्पादन भनेको माटोमा मात्रै हुन्छ, माटोमा मात्रै फल्ने हो। हामीले खाने अन्न, हामीले लगाउने लुगाको लत्ता कपडा माटोबाट मात्रै उत्पादन हुने हो, आकाशबाट झर्दैन। अफिसको काम भनेको पेपर वर्क मात्रै हो। के अरे? पेपर वर्क मात्रै हो अफिसको काम भनेको। उत्पादन भनेको किसानले मात्रै गर्छ। बनाउने औषधि पनि किसानले उत्पादन गर्नुपर्छ, जडीबुटी, अनि मात्रै तपाईँको प्रशोधन गरेर उत्पादन हुन्छ औषधि। म उदाहरण दिन्छु एउटा कृषक युवाको। त्यो युवाले एउटा कृषि गर्न चाहन्छ, उसलाई अनेक परीको झन्झट है, त्यो कृषि फार्म दर्ता गर्नलाई उसलाई झन्झट हुन्छ कि हुँदैन भन्नु त? सजिलो छ? यता फाइल बोकेर कुद्यो, उता फाइल बोकेर कुद्यो, एउटा हाकिमलाई ढोग्यो, अर्को हाकिमलाई ढोग्यो, वडा अध्यक्षदेखि उपमेयर, मेयरसम्म ढोक्नुपर्ने, भएन भएन मन्त्रीसम्म ढोक्नुपर्ने, कति ढोगोस् बिचराले है। कुटो कोदालो गर्न चाहेन किसान, अरूलाई ढोगिँदा ढोगिँदा तपाईँको छैन उसको हातको चक्रै खिसक्यो, छैन चक्र हातको, सबै नमस्ते गर्दा गर्दा उल्झन गरेर कागजी जटिलता बनाइदिएर तपाईँको छैन हामीलाई काम गर्न दिइएको छैन। अब कागजी जटिलता उसले अनेक परी गरेर तपाईँको सुल्झाउँछ, त्यस पछाडि उसलाई उत्पादन कसरी गर्ने होइन? एउटा खेती गर्न चाहन्छ, कुलो छैन, कुलो छैन, कुलो उता खोला त बगिरहेछ नि, खोलाबाट उसले अब कुलो ल्याउनु पर्यो, फेरि त्यसको लागि ढोकिहिँड्नु पर्ने, ढोकिहिँड्नु पर्ने, हजुर कुलो बनाइदिनु न भन्नुपर्ने। फेरि अन्न गर्ने बेला मल छैन, मल छैन, मल छैन है, छैन मल। हुँदा हुँदा अनेक परी गरेर उसले यति उत्पादन गर्छ, बेच्ने बेला बजार छैन। अलि हाँसौँ न, अलि हाँसौँ न, हाँसौँ न, अलिक हाँसौँ न है, अनि अलि हाँस्नुपर्छ क्या। अनि बजार बेच्ने बेलामा फेरि के छ भन्दाखेरि खुल्ला नाका छ, उसले यताबाट सबै जोडेर 5 रुपियाँमा बेच्नुपर्ने हुन्छ, उता दक्षिणतिरबाट 2 रुपियाँमा आइदिन्छ, तलकै खान्छ, उसको चाहिँ फेरि बाटामा फालेर आन्दोलन गरिरहन्छ। आन्दोलन गर्दा गर्दै प्रहरीले पक्रेर लाग्छ बिचरालाई, लाग्छ कि लाग्दैन? अलि हाँसौँ न। अनि निस्केपछि यसो सोध्छ, यस्तो देशमा बस्नुभन्दा त बरु मलेसिया जान्छु, साउदी जान्छु भन्छ, जान्छौ है। पैसा कमाउने आशा सपना देखेर जान्छ, बाकसमा फर्केर आउँछ। आउँछ कि आउँदैन? त्यो बाकसमा फर्केर आउने तपाईँको छोरा भयो भने तपाईँलाई कस्तो लाग्छ? लाग्छ, कस्तो लाग्छ तपाईँलाई? त्यो नियति यो देशमा कसले बनायो? कसले बनायो त्यो देशमा यस्तो नियति? प्रश्न गर्न चाहन्छु म। गल्ती गर्ने मान्छे तपाईँ हामी पनि हो, किनभने फटाहा हो भनेर थाहा पाइ पाइ यो यस्तो खत्तम छ, यिनीहरूले भ्रष्टाचार मात्रै गर्छ, यिनीहरूले चाहिँ हामीलाई दल्छ मात्रै, लुट्छ मात्रै भन्ने थाहा पाइ पाइ उनीहरूलाई हामीले भोट हालिरह्यौँ कि रहेनौँ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसो भएको कारणले गर्दाखेरि अब उपरान्त यो चुनाव उपरान्त अब हामीले सोच विचार गरेर मात्रै भोट हाल्नुपर्छ भन्नका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कटारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म दुई चारवटा कुराहरू सुनाउँछु। जाडो छ, जाडोमा न्यानो न्यानो खालको नमस्कार सहित जय माथु भनौँ त एकचोटि फेरि। हो, यो आवाजले अब देश परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु है। यो बात त्यो बात, विदेशी बातै बात, विदेशी बात बोकेका विदेशी तपाईँको शक्तिहरूले हामीलाई स्वदेशमा बस्न सक्ने स्थिति बनाएन। त्यसो भएको कारणले गर्दाखेरि अब श्रम संस्कृति यही माटोको विचार लिएर आएको छ, तपाईँको विचार लिएर आएको छ, तपाईँको दुःखको कुरा गर्नका लागि आएको छ, तपाईँको समस्यालाई समाधान गर्नका लागि आएको कुरा म यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, यो बात र त्यो बात भनेर नेपाली समाजलाई फुटाएर कहिले तपाईँको रुसको क्रान्ति देखाएर, कहिले चाइनाको क्रान्ति देखाएर, कहिले जर्मनीमा यस्तो भयो, कहिले कहाँ के यस्तो यस्तो भयो भनेर हामीलाई औजार थमाउनु पर्ने ठाउँमा हतियार थमाइदिएर एक अर्काको तपाईँको खुनका प्यासा भनेर नेपाली हामी कति वर्षसम्म लड्ने? अब कति वर्षसम्म लड्ने? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कति वर्षसम्म लड्ने? अब लड्नु हुँदैन। नेता त्यो हो जुन नेताले तपाईँलाई विचार दिन्छ, नेता त्यो हो जुन नेताले तपाईँलाई औजार दिन्छ, त्यो नेता हो। जुन नेताले तपाईँलाई भड्किलो विचार दिएर हातमा हतियार थमाइदिन्छ, उसले तपाईँको मृत्यु चाहिएको छ है। यो देशमा तपाईँको मृत्यु चाहने नेतृत्व तपाईँलाई चाहिने हो। म मिडिया मार्फत सम्पूर्ण नेपालीलाई आज सोध्न चाहन्छु, श्रम संस्कृति मात्रै त्यस्तो नेतृत्व हो जुन नेतृत्वले युवाको हातमा हतियार होइन औजार, रगत होइन पसिना भनेर अगाडि बढेको छ, गीत गाएको छ, नाचेर देखाएको छ, वक्तृत्वबाट देखाएको छ, वक्तव्यबाट देखाएको छ, सबै अभिव्यक्ति र विचारबाट देखाएको छ, व्यवहारबाट देखाएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण जेनजीहरूलाई, सम्पूर्ण युवाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू जाग्नुपर्छ है। अब धेरै धेरै तपाईँको छ नि गल्तीहरू गर्दै आएका छौँ हामीले। अब यो देशमा अब उपरान्त हामीले गल्ती गर्नु हुँदैन म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, यो देशमा केही हुँदैन भन्ने नेपाल हो, नेपाल त हो, नेपालमा के हुन्छ नि यस्तै हो होइन। 2 बजीको बैठक छ भने 4 बजी जाँदा पनि भइहाल्यो होइन, 5 बजी उठ्नुपर्ने छ भने 8 बजीसम्म सुत्दा पनि भइहाल्यो, नेपाल हो है। यो भाष्य कसले खडा गर्यो? को हो त्यो पहिलो व्यक्ति जुन व्यक्तिले यस्तो खालको गलत कुरा बोल्यो है? अब हामीले यस्तो बोल्दैनौँ। नेपाल मात्र यस्तो देश हो जुन देशमा सगरमाथा छ, नेपाल मात्र यस्तो देश हो जुन देशमा भगवान गौतम बुद्ध जन्मिनु भयो, नेपाल मात्र यस्तो देश हो जुन देशबाट विश्वभर तपाईँको छैन के अरे शान्ति कायम गर्नका लागि वीर गोर्खाहरू गएर लडे, नेपाल मात्र यस्तो देश हो जुन देशमा सबै थोक हुन्छ भन्ने कुराको भाष्य अब हामीले खडा गर्ने कि नगर्ने? नेपाल चाहिँ कामै नलाग्ने, नेपालमा केही हुँदै हुँदैन होइन, नेपालमा त केही हुँदै हुँदैन भन्ने मान्छेहरूलाई अब हामीले तपाईँको छैन सिकाउनु पर्छ नेपालमै सब थोक हुन्छ भन्ने।